नेपाली हास्यव्यङ्ग्य सिरियल मेरी बास्सैकी कलाकार लक्ष्मी श्रेष्ठ अप्सरा आमाको निधन भएको छ। श्रेष्ठको शुक्रबार राति निधन भएको केही सिरियलमा सहकार्य गरेकी कलाकार सुशीला निरौला विमलीले जानकारी दिएकी छन्। श्रेष्ठ मेरी बास्सैमा अप्सरा आमा पात्रको भूमिकामा थिइन्। उनको यो भूमिका धेरै रुचाइएको थियो। श्रेष्ठ लामो समयदेखि स्तन क्यान्सरबाट पीडित थिइन्। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिने बताइएको छ। उनी लामो समयदेखि क्यान्सर लगायतका रोगबाट पीडित भएपछि घरमै थलिएकी थिइन्। गत वर्षको दशैंदेखि नै बिरामी भएकी उनलाई 4 महिना अघि भक्तपुर क्यान्सर अस्पतालमा भर्ना गरिएको थियो। बीचमा घर र अस्पताल आउने जाने गरे पनि केही दिन अगाडिसम्म भने उनलाई अस्पतालले फिर्ता पठाइदिएको परिवारले जनाएको थियो। उनी कपन बालुवाखानी स्थित घरको ओछ्यानमै थलिएकी थिइन्। छोरीले स्याहार सुसार गरिरहेकी थिइन्। करिब 3 सातादेखि कठिन भएको र औषधि पनि छुटाइसकिएको यसअघि उनकी छोरीले बताएकी थिइन्। झोल खानेकुरा बाहेक खाना पनि खान छाडेकी थिइन्। उनकै इच्छा अनुसार उनलाई कलाकार धमाधम घरमा पुगेर भेटिरहेका थिए। लक्ष्मीले मेरी बास्सै श्रृङ्खलामा अप्सरा आमाको भूमिका निर्वाह गरेकी थिइन्। उनले सीताराम कट्टेल धुर्मुसले निर्वाह गरेको खड्काजीको श्रीमती अप्सरा आमाको रोल निर्वाह गरेकी थिइन्। खड्काजी र अप्सरा आमाको रोल सिरियलका दर्शकमा चर्चित बनेको थियो। लामो समयदेखि कलाकारितामा सक्रिय लक्ष्मीले जिरे खुर्सानी, कान्छी सहितका टिभी तथा वेब सिरिज, म्युजिक भिडियो र फिल्ममा पनि अभिनय गरेकी थिइन्।